विक्रम सम्वत 1906 सालको माघ 4 गते जंगबहादुर राणा 41 जनाको जम्बो टोलीसहित नेपालबाट युके जान भनेर हिँडे। भारतको कलकत्ता हुँदै पानी जहाज चढेर 4 महिनापछि विक्रम सम्वत 1907 सालको जेठ 15 गते जंगबहादुर युके पुगे। लन्डनको साउथ ह्याम्पटन बन्दरगाहमा जंगबहादुर चढेको पानी जहाज रोकियो। जंगबहादुरलाई स्वागत गर्न त्यहाँका सरकारी अफिसर मात्र होइन, स्थानीय पनि आएका थिए। ती स्थानीयको भिडमा महिलाहरू पनि थिए। पहिलोपटक विदेशी महिला देखेका जंगबहादुर ती महिलाको रूप देखेर हेरेको हेरै भए। बेलायती महिलाहरूको सौन्दर्यको प्रशंसा गर्दै जंगबहादुरको बेलायत यात्रा किताबमा लेखिएको छ, महिलाहरू स्वर्गका अप्सरा हुन् कि जस्तो लाग्ने, चन्द्रमा जस्तो उज्यालो अनुहार, लामा ठूला आँखा, तेलको धार जस्तो चिल्लो सर्लक्क परेको नाक, हात्तीको सुँड जस्तो छाती, छिनेको कम्मर, ठूला तिघ्रा, पान खाए जस्ता राता ओठ, हिस्सी परेका, नम्र भएर बोल्ने, शरीरमा फिट हुने, चिटिक्कका लुगा लगाएका। युकेमा जंगबहादुरले त्यहाँकी महारानी एलिजाबेथ लगायत उच्च पदस्थहरूसँग भेटघाट गरे। तर जंगबहादुरको बेलायत यात्रा पनि नगरवधु लाउरा बेलका कारण चर्चित भयो। जंगबहादुरको कूटनीतिक भेटघाटभन्दा बढी रोचक र चासोको विषय उनको वेश्यागमन रह्यो।